स्वागत छ तपाईलाई दिपेश न्यारेटिभमा। यदि तपाई आफ्नो कल्पनाको शक्तिद्वारा कलिलो कमल फुलाउन सक्नुहुन्छ भने मात्र यो भिडियो हेर्नुहोस्, किनभने हामी यसमा अडियोको मात्र प्रयोग गरेका हुन्छौँ। ब्रह्माण्डको इतिहासमा एक रोचक घटना घट्छ। एउटा सानो आकाशगङ्गा जहाँ करिब 4 खर्ब जति ताराहरू हुन्छन्, त्यही तारामध्ये एक तारा पृथ्वीको जङ्गलै जङ्गलको बीचमा एक सानो बच्चाको रोएको आवाज आउँछ। त्यहाँ जन्मिएको हुन्छ पहिलो मानव, यानि कि होमोसेपियन्स, करिब 3,15,000 वर्ष अघि। सानो पाइलाहरू चल्छ, हावा हुरी आउँछ। के यो प्रकृतिको सन्देश थियो कि प्रकृति आफैमा बेलाउँदैछ? कि त यो प्रकृति रमाउँदै थियो कि त प्रकृति डराउँदै थियो। बिस्तारै चलिरहेका थिए जिन्दगी, बिस्तारै कटिरहेको थियो जीवन। तर एक दिन अचानक एक होमोसेपियन्सले अर्को होमोसेपियन्सलाई देख्छ र दुईजना बीच वार्ता हुन्छ। बिस्तारै 5जना, 3जना र 10जना गर्दै होमोसेपियन्सको ग्रुप बन्छ र यसरी नै विस्तार हुन्छ मानव समाज। मानव समाज जहाँ केवल प्राकृतिक नियम मात्र थिएन, त्यहाँ थियो त मानविक, सामाजिक र मनोवैज्ञानिक नियम। प्राकृतिक नियमले तपाईलाई सिकाउँछ कि तपाईले आफ्नो जीवन कसरी जिउने भनेर, तर मानविक, सामाजिक र मनोवैज्ञानिक नियमले तपाईलाई सिकाउँछ कि मानव कसरी बन्ने भनेर। तर जङ्गलमा हुर्किएका यी मानवहरू, जसमा चेतना त थियो तर चेतना पछि आउने विवेकता थिएन। केवल तिनीहरूलाई थाहा थियो त प्राकृतिक नियम, तर समाजले मानवहरूलाई सामाजिक प्राणीमा परिवर्तन गर्छ। त्यही कारण त मानव स्वतन्त्र छ तर बाँच्ने इच्छा छैन, खुला छ तर खुला सास छैन। यी त भयो साधारण परिभाषा मानव र समाजको। तर जति यी साधारण रूपमा बताइएका छन् त्यति साधारण छैनन्। मानव एक जङ्गली जनावरका रूपमा विकसित हुँदै एक समाजमा परिवर्तन भयो। त्यही कारण त मानवमा ईर्ष्या, डर, लुट, चोरी, डकैती, आलोचना जस्ता ईर्ष्यापुण्य र घमण्ड भरिएका व्यवहारहरू रहेका छन्। अरूको हातमा रहेको खाना चोर्ने प्रकृति यो त केवल साधारण मात्रै हो। आफ्नो आवश्यकता पुरा गर्नको लागि मानवले अर्को मानवलाई मार्न र आफ्नो चाहना पुरा गर्नको लागि एउटा महिलाको बलात्कार या भनौँ एउटा इच्छा पुरा गर्नको लागि एउटा स्त्रीको स्तनबाट दुध चुस्न समेत पछाडि नहट्ने यी मानव आज कुरा गर्दैछन् ब्रह्माण्डको कालो अन्धकारमा एक उज्यालो रोशनी छर्ने। मलाई लाग्छ सबैभन्दा आफ्नो अन्धकारको कालो पक्षलाई जानौँ। जसरी जङ्गली रूपमा जङ्गलमै पैदा भएर जङ्गलमै समाज बसाएर जङ्गलमै जन्मिएका मानिसहरू आज ठुला बिल्डिङमा बसिएर आफूलाई मानवताको विषयमा चर्चा गर्न बाध्य बनाएका छन्। मानवहरू जसले मानवताका नाममा केवल दर्दनाक दृश्य मात्रै देखेका छन्, जस्तै कि हिंसा, बलात्कार, चोरी, डकैती या भनौँ हत्या। भनिन्छ नि, जता गए पनि आफ्नो पृष्ठभूमि भुल्दैन। यसरी नै मानिसले बनायो सामाजिक नियम, मानिसले बनायो मानसिक नियम, तर मानिसले जति नियम बनाए तापनि आफ्नो सबैभन्दा पहिलो नियम भुल्न सकेको छैन, त्यो हो प्राकृतिक नियम। मानिसको प्रकृति नै यस्तो छ कि अरूको उदय भएको देख्न सक्दैन, अरूको जिन्दगी खुसी भएको देख्न सक्दैन र अरूले एक चोक्टा मासु खाएको देख्न सक्दैन। यही प्राकृतिक कारण सेतो कपीमा कालो कलमले कालो अक्षरमा लेखिएका ती शब्दहरूले नेपाली समाजलाई न्याय रूपमा परिवर्तन गर्न खोजेको छ। तर कि हामी यो नबिर्सौँ कि न्याय सेतो कपीमा कालो कलमले लेखिएको छ। जहाँ कालो हुन्छ त्यहाँ अन्धकार, र अन्धकार त कतै उदय छैन न त अन्त्य। भनिन्छ नि, यदि तपाईलाई पेन्टिङ गर्न मन छ भने पहिला कपीलाई पुरै कालोले भरिदिनुहोस् अनि मात्र पेन्टिङ गर्नुहोस्। किन? किनभने ब्रह्माण्ड पुरै अन्धकार छ। यसरी नै मानव पनि अन्धकारले भरिएको कालो दृष्टिकोण रहेको प्रकृतिका यी तुच्छ सोच राख्ने जीव जन्तुहरू मात्र हुन्, जसले आफ्नो आवश्यकताका लागि तपाईँको सम्पूर्ण अस्तित्व समेत मेटाउन सक्छ।